नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-१२५। विमानैबाट रामचन्द्रजी सीतालाई युद्धभूमि देखाउनुहुन्छ। हाँसै हाँसको मूर्ति भएको यो दिव्य विमान रामचन्द्रको आज्ञा पाएकोले घनघोरको शब्द गर्दै आकाशमा उड्न लाग्यो। चारैतिर नजर दौडाएर रामचन्द्रजी चन्द्रमाको जस्तो अनुहार परेकी सीतालाई भन्न लाग्नुभयो, हे सीते, कैलाश शिखर समानको विशाल चित्रकूट पर्वतको टाकुरामा रहेको विश्वकर्माद्वारा बनेको लङ्कापुरीको शोभा हेर। मासु र रगतले हिलै हिलो भइराखेको यो युद्धभूमि हेर। हे सीते, राक्षस र बानरहरूको यही नै ठुलो मारकाट परेको हो। वर पाउनाले तिम्रै लागि मैले यस रावणको वध गरेको हुँ। कुम्भकर्ण र राक्षस प्रहस्तलाई पनि मैले यही नै मारेको हुँ र हनुमानले धूम्राक्षलाई मारेथे। महात्मा सुसेनले बिन्दुमालीलाई र लक्ष्मणले रावणको छोरो इन्द्रजितलाई यही युद्धभूमिमा मारेका हुन्। विकट नाम गरेको राक्षस अङ्गदको महापार्श्व र महोदर यी सबै यही मारिएका हुन्। अकम्पन, त्रिसरा, अतिकाय, देवान्तक, नरान्तक आदि गरिएका महाबली राक्षसहरू, युद्धोन्मत्त र मत्त नाम गरेका दुईवटा प्रधान राक्षस, कुम्भकर्णका कुम्भ निकुम्भ नाम गरेका दुईटा महाबली छोरा, वज्रदंष्ट, दंष्ट आदि अनेक राक्षसहरू पनि यहीँ मरेका हुन्। अजय मकराक्ष पनि मेरो हातबाट यही युद्धभूमिमा मारिएको हो। अकम्पन, महाबली, शोणिताक्ष, युपाक्ष, प्रजङ्ग, देख्दैमा डर लाग्ने विद्युजिह्व नाम गरेको राक्षस, यज्ञशत्रु, महाबली सुशब, महाबली सप्तघ्न, ब्रह्मशत्रु, सूर्यशत्रु यी सबै पनि यहीँ मारिएका हुन्। रावणकी स्वास्नी मन्दोदरीले आफ्ना हजारौं सौताहरूसँग यही ठाउँमा आफ्ना पतिको निम्ति विलाप गरिथिए। हे सुन्दरी, हेर, समुद्रको तीर देखिन लागेको छ। यही ठाउँमा हामीले समुद्र पार गरेर राति विश्राम गरेका थियौँ। यही क्षार समुद्र मैले पुल बाँध्न लगाएको हो। हे विशालाक्षी, तिम्रै लागि नलले यहाँ पुल बनाएका हुन्। यो पुल बाँध्ने काम अरूबाट हुन सक्दैन। हे वैदेही, वरुणको निवासस्थान समुद्रतिर हेर, यसलाई कसैले पार गर्न सक्दैन। शङ्ख र सिपीले भरिभराउ भइराखेको यो समुद्र हेर, कसरी गर्जिरहेको छ। हिरण्य नाभ गरेको सुवर्णमय पर्वत हेर। हनुमानको विश्रामको लागि यो पर्वत समुद्रबाट बाहिर निस्केको हो र समुद्रमा यसैमाथि मेरो सेनाले विश्राम गरेथ्यो। यही ठाउँमा पुल बाँध्नको लागि महादेवले मेरा उप आफ्नो कृपा प्रकट गरेथे। हेर महात्मा, समुद्रको घाट देखिन लागेको छ। यही ठाउँबाट मैले पुल बाँध्न थालेको हो। यो ठाउँ सेतुबन्धीको नामले प्रख्यात छ र तिनै लोकका प्राणीहरूले यसको पूजा गर्दछन्। यो स्थान अतिशय पवित्र छ र यसको प्रभावले महापातक समेत नाश भएर जान्छ। यहाँ राक्षसराज विभीषणले आएर हामीहरूसँग भेट गरेको हो। हे सीते, हेर, चित्र विचित्रको वन भएको किष्किन्धा नगरी देखिन लाग्यो। सुग्रीवको यही रमणीय नगरीमा मैले बालीको वध गरेको हो। बालीद्वारा पालना भएको किष्किन्धा नगरीलाई देखेपछि प्रेमले हडबडाएकी सीता बडो नम्र भएर भन्न लाग्ने, राजन, तारा आदि गरिएका सुग्रीवका प्यारा स्वास्नीहरूलाई र अरू ठुला ठुला बानरका स्वास्नीहरूलाई लिएर म तपाईँसँग अयोध्या राजधानी जान चाहन्छु। सीताको कुरा सुनेपछि रामचन्द्रले तिमीले ठिक कुरा गर्यौ भनेर जवाफ दिएर किष्किन्धामा पुगेपछि विमान अडाउने आज्ञा दिएर सुग्रीवतिर फर्केर भन्न लागे, हे बानरराज, आफ्ना आफ्ना स्वास्नीलाई सँग लिएर सीताको साथमा अयोध्या जाने कुरा सबै मुख्य मुख्य बानरहरूलाई सुनाइदेऊ। हे महाबल, तिमी पनि आफ्ना सबै स्वास्नीहरूलाई सँगै लिएर हिँड। हे बानरराज, छिटो गर, हामीले चाँडै नै अयोध्या पुग्नु परेको छ। तेजस्वी रामचन्द्रको मुखबाट यति कुरा सुन्ने बित्तिकै बानरराज सुग्रीव यी सबैलाई साथमा लिएर अन्तःपुरभित्र पसेर झटपट तारातिर हेरेर भन्न लागे, हे प्रिय, सीताको प्रसन्नताका लागि तिमीलाई र अरू ठूला ठूला बानरका स्वास्नीहरूलाई रामचन्द्रले अयोध्या जाने आज्ञा दिनुभएको छ। अरू अरू बानरका स्वास्नीहरूलाई लिएर तिमी झट्टै हामीसँग आइहाल। हामी तिमी सबैलाई अयोध्या सहर देखाइदिनेछौँ र दशरथका रानीहरूसँग पनि भेट गराइदिनेछौँ। सर्वाङ्ग सुन्दरी ताराले पनि सुग्रीवको कुरा सुन्ने बित्तिकै बानरका स्वास्नीहरूलाई बोलाएर भनिन्, हामी सबैले बानरहरूको साथमा अयोध्या जानु भन्ने राजा सुग्रीवको आज्ञा छ। यस प्रकारसँग अयोध्या सहर हेर्न पाएकोले मेरो मनमा रहेको ठूलो इच्छा पूर्ण हुनेछ। त्यहाँ पुगेपछि हामी सबै पूर्वासी तथा प्रजाहरूको साथमा रामचन्द्रले राजधानीमा प्रवेश गरेको तथा महाराज दशरथका रानीहरूको विभूति देख्न पाउनेछौँ। ताराको आज्ञा पाउन साथ बानरका स्वास्नीहरूले सिँगार पटार गरेर विमानको प्रदक्षिणा गरेर सीताजीलाई भेट्ने उत्कण्ठा भएकोले हतपत विमानभित्र चढिहाले। यी सबैलाई लिएर विमान आकाशमा उठेको देखेपछि ऋष्यमुख पर्वत नेर पुग्दा नपुग्दैमा रामचन्द्रजी फेरि सीतालाई भन्न लाग्नुभयो, हे सीते, बिजुलीसहित मेघ जस्तै यो जो देखिन लागेको छ त्यो ऋष्यमुख पर्वत हो। यहाँ सुन तथा अरू अरू किसिमका धातु भरिभराउ छन्। यही ठाउँमा बानरराज सुग्रीवसँग मेरो भेट भएको हो। बालीको वध गर्ने प्रतिज्ञा पनि यही ठाउँमा गरेको हो। हेर, कमलै कमलको चित्र विचित्रको वनले परिपूर्ण भइराखेको पम्पा सरोवर देखिन लागेको छ। तिमीसँग बिछोड भएकोमा मैले बडो चित्त दुखाएर यस ठाउँमा विलाप गरेको थिएँ। यही सरोवरको तीरमा धर्मचारिणी सबरीसँग मेरो भेट भएको थियो। यही ठाउँमा मैले 4 कोस लामो हात भएको कबन्धलाई मारेको हुँ। जनस्थानमा यो जो ठुलो रुख देखिन लागेको छ त्यही ठाउँमा हे विलासिनी, तिम्रो लागि पन्छीहरूका राजा पराक्रमी महातेजस्वी जटायुको रावणको हातबाट मृत्यु भएको हो। हे राम्रो अनुहार भएकी सीते, हेर, हाम्रो आश्रम देखिन लागेको छ। हाम्रो यो पर्णकुटी पहिले जत्तिकै राम्रो देखिएको छ। यही ठाउँमा राक्षस रावणले बल जबरजस्तीसँग तिम्रो हरण गरेको हो। हेर, निर्मल जल भएको रमणीय गोदावरी देखियो। हेर, चारैतिर केरै केराको वनले घेरिएको अगस्त्य मुनिको आश्रम देखियो। हे वैदेही, हेर, महर्षि शरभङ्गको ठुलो आश्रम पनि देखा पर्न लागेको छ। देवराज इन्द्रजी यही ठाउँमा देखिएका थिए। हे सीते, यी सबै उही पहिलेका तपस्वीहरू देखा पर्न लागेका छन्। सूर्य तथा अग्निको समान तेज भएका कुलपति अत्रिजी यही ठाउँमा वास गर्दछन्। हे सीते, यही ठाउँमा तिमीले धर्मचारिणी तपस्विनी अनुसुईयाजीसँग भेट गरेको हो र मैले विशाल शरीर भएको विराधलाई मारेको ठाउँ पनि यही हो। हे सुन्दरी, हेर, पर्वतराज चित्रकूट पनि देखिन लाग्यो। यस ठाउँमा कैकेयीका छोरा भरत मलाई मनाउन भनी आएका थिए। हेर, तीरमा चित्र विचित्रका वन भएको रमणीय यमुना नदी देखियो। हे मैथिली, हेर, भरद्वाजको अति राम्रो आश्रम देखिन लागेको छ। पवित्र त्रिपथा गङ्गा नदी पनि देखिन थालिन्। यो उही शृङ्गवेरपुर हो जहाँ कि मेरा मित्र गुह बस्दछन्। हे सीते, हेर, मेरा पिताजीको राजधानी अयोध्या समेत देखिन थाल्यो। हे वैदेही, फेरि फर्केर आउन पाएकोले यस अयोध्यापुरीलाई प्रणाम गर। अब त सबै बानर तथा विभीषण लगायत सबै राक्षसहरू उफ्री उफ्रिकन दङ्ग परेर राजधानी हेर्न लागे। सेता रङका अटालीले युक्त भएको, ठूला ठूला महलले भरिभराउ भएको, हात्ती घोडाले व्याप्त भएको यस नगरीलाई बानर तथा राक्षसहरू इन्द्रको अमरावती समान देख्न लागे।